वचन सुन्न तयारी हुनुहुन्छ नि? अब बाहिरबाट केही कुरा पनि ल्याएको छैन, त्यही बाइबलभित्रकै कुरा। यो पहिला सङ्गीत सिक्दाखेरि भोलि नै सारेको, पर्सि नै सारेको, 2 वर्ष सिक्यो सारेगम, 3 वर्ष सिक्यो सारेगम, त्यही पधनिसा होइन। यो के होला यस्तो जहिले पनि एउटै भन्दा भित्रभित्र पछि पछि बुझ्दै जाँदाखेरि चाहिँ त्यसको रहस्यहरू बुझ्दै जाँदाखेरि चाहिँ त्यही एउटै सारेगमलाई चाहिँ छुट्टा छुट्टै तरिकाले गाउँदै जानु, छुट्टै स्केलमा गाउनु पर्ने रहेछ। अनि अलिक बुझ्दै गएपछि मजा आउँदै जाँदो रहेछ। सुरु सुरुमा त के हो, हिजो पनि आयो त्यही सारेगम, आज पनि सारेगम। हामी पनि चर्च आयो हिजोकै त्यो बाइबलकै वचन होइन, सबै कुरा बाइबलभित्रकै कुरा। अनि तर बाइबलभित्रको कुरा यति धेरै छन् त्यो हामी बुझ्न सक्दैनौँ कति कुरा, तर पनि हामी जे बुझेका छौँ, जे सिकेका छौँ त्यही कुरा नै हामी सिक्ने हो। यहाँनिर अलिक धेरै स्त्रीहरू, छोरी मान्छे धेरै भएको कारणले एउटा छोरी मान्छेकै विषयमा मैले ल्याएको छु। र छोरी मान्छेले मात्रै होइन, छोरा मान्छेले त्यो आवश्यक पर्छ। परमेश्वरलाई आशिष दिनुभएको होस्। हामीले प्रार्थना गरिसकेका छौँ है। अब विपन भाइले के चाहिँ, विपन दाइले के चाहिँ वचन बाँड्छ भन्दै सोच्दै हुनुहोला। सधैँ तपाईँले पढिराखेकै कुरा हो, हेरिराखेकै कुरा हो, सायद लाग्छ होला यो त अस्ति नै हामीले सुनेको। पहिलो सामुएल छ बाइबल, अहिले त बाइबल हुँदैन, मोबाइल हुन्छ है। मोबाइल हेर्दा, मोबाइल खोलेर हेर्दा नि टक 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 थिचिहाल्नुहोस्। अनि शीर्षक मैले राखेको छैन, के शीर्षकमा ल्याएको होला भन्ने नि हुनु होला। यहाँ थुप्रै शीर्षकहरू छन्। ल यता हेर्नुहोस् ल, कहिले कहिले चौरी परेको अनुहार हेर्दा नि खुसी आउँछ है। अनि म धेरै हाँस्दिनँ नि, हाँस्यो भने झिङ्गा च्यापेर मर्छ होइन, पेनेने पेनेने गरेर यता यसो हेऱ्यो भने यहाँनिर च्यापे हुन्छ है, अनि गाह्रो हुन्छ। तर तपाईँहरू हाँस्नुहोस्, तपाईँहरूकोमा च्यापिन्न। एउटा भाइले मैले अलिक झोक्रेर जाँदै थिएँ, के भएर टेन्सन भएर के हो, अनि चर्च जानुपर्ने भाइले मलाई के भन्यो भने तपाईँले उद्धार पाउनु भएन, पाएको छु, मुक्ति पाउनु भएन, पाएको छु, अनि तपाईँ शान्ति हुनुहुन्छ? अब पीडा भइरहेछ, के को शान्ति हुनु होइन। यसो के किन यसो गरेर हिँडेको, कुखुराले नुन के अरे कुखुराले नुन खाएर झोक्रे जस्तो, अनि मुक्ति पाएको मान्छे त गर्दा हाँस्दै हिँड्नुपर्ने, खुसी भएर हिँड्नुपर्ने हो त भन्थे। यसो विचार त साँच्चै हो पनि है, मुक्ति पाएको मान्छे, उद्धार पाएको मान्छे के को संसारको कुराले गर्दाखेरि झोक्रेर हिँड्नु, बरु हाँसेर हिँड्नु नि भनेर मलाई डायलग दिनुभएको थियो। यहाँ एउटा स्त्रीको बारेमा लेखेको सामुएल एक अध्यायमा एउटा स्त्रीको बारेमा हामी पाउँदछौँ। एउटा स्त्री मात्रै दुईजना स्त्रीहरू छन् र एउटा श्रीमान छ। अनि एफ्राइम देशमा भन्दछ, एफ्राइम देशको एउटा एल्काना कि के हो है, हन्नाको श्रीमानको नाम एल्काना हो, हो पनिन्नाहको श्रीमान पनि एल्काना नै हो है। दुईजना श्रीमतीहरू थिए भन्छ, तर नयाँ करारमा आएर चाहिँ एउटै श्रीमतीले प्रेम गर्नु भन्छ है। अनि यहाँ चाहिँ किन यो कुरा तपाईँले पढिराखेको कुराहरू मैले ल्याएको भने यहाँ दुई चारवटा कुराहरू हामी महत्त्वपूर्ण कुराहरू चाहिँ हामी पाउँछौँ। यहाँनिर हन्ना भन्ने स्त्री चाहिँ श्रीमानले साह्रै धेरै माया गर्नुहुन्छ, तर पनिन्नाह भन्ने जुन स्त्री चाहिँ श्रीमती हुन्छ, तर नि उसको चाहिँ शाखा सन्तान छोराछोरी भएको कारणले चाहिँ त्यति प्रेमको कुराहरू दर्शाएको छैन। तर यहाँ चाहिँ धेरै हन्नालाई चाहिँ एल्कानालाई धेरै प्रार्थना गर्थे अनि भेटीहरू चढाउँदा नि भेटीको दोब्बर भागहरू दिन्थे भन्दछ। त्यो भेटीहरू चढाउँदाखेरि चाहिँ दोब्बर भाग जुन कुराहरू चाहिँ दिने कुराहरू चाहिँ दोब्बर दिन्थे। तपाईँले एउटा चक्लेट पाउनुहुन्छ अनि माया गरेकोलाई चाहिँ दुईवटा चक्लेट दिए जस्तो। अनि श्रीमानले श्रीमतीले त्यो दिने काम गर्छ, त्यो चाहिँ गर्दथ्यो। अनि तर उसमा के थियो भन्दाखेरि श्रीमानले त्यति धेरै प्रेम गर्थ्यो, तैपनि उहाँको जीवनमा चाहिँ समस्या चाहिँ के थियो भन्दाखेरि सन्तान नभएको कारणले। यहाँ बाइबलमा प्रष्टसँग लेखेको छ नि सन्तान थिए हन्नाह चाहिँ, तर एल्कानाको चाहिँ छोराछोरी थिए भन्दछ। सन्तान छोराछोरी नहुँदाको पीडा सन्तान छोराछोरी नहुने श्रीमतीले मात्रै थाहा हुन्छ। अनि श्रीमान नहुँदाको पीडा श्रीमान नभएको श्रीमतीलाई मात्रै थाहा हुन्छ। अनि श्रीमती नभएको पीडा चाहिँ श्रीमान श्रीमानले मात्रै थाहा हुन्छ, त्यो श्रीमती नभएको श्रीमानले मात्रै थाहा हुन्छ। अनि हाम्रो जीवनमा धेरै समय त्यस्तो कुराहरू घटेको थियो। मलाई भन्दा पनि धेरै समस्या चाहिँ मेरो श्रीमतीले थियो। मलाई छोराछोरी अरूले के अलिकति साह्रो राम्रै शब्द बोलेको हुन्छ, तर किन हाम्रो दिमाग र माइन्ड चाहिँ के, दिमाग चाहिँ के हुन्छ भनेको चाहिँ त्यसले एट्याक गरेको हुन्छ। त्यसले चाहिँ अघि नै के गरेको हुन्छ भन्दाखेरि चाहिँ त्यसले पक्रिसकेको हुन्छ। अनि जस्तै मसँग के कुरा छैन त्यो कुरा चाहिँ त्यो खुट्टा सानो कुरा निस्किदिँदाखेरि चाहिँ यो त मलाई नै भनेको भन्ने हुन्छ। हाम्रो बाइबलमा पनि कति कुरा हामी बाइबलको वचनहरू बोल्दै जाँदाखेरि चाहिँ कति कुरा बाइबलले तपाईँ र मेरो निम्ति बोल्छ, तर कति कुरा चाहिँ यो चाहिँ मलाई नै बोलेको हो, यो चाहिँ मलाई नै हेरेर बोलेको हो भन्ने कुरा पनि आउँछ कहिलेकाहीँ। तर तपाईँ र मैले चाहिँ यो कुरा बुझेको छौँ। अनि सधैँ बारम्बार बारम्बार म के भन्छु भने तपाईँहरूलाई, बाइबल चाहिँ मैले बोलेको भन्दा नि मभन्दा नि ठुलो अझै अगुवाले बोलेको, अझै धेरै माथिल्लो स्तरको मान्छेले बोलेको कुरा पनि तपाईँहरू मैले चाहिँ के गर्नुपर्छ भने जहिले पनि इङ्ग्लिसमा एडिट गरेर भन्छ, नेपालीमा चाहिँ के भनिन्छ त्यसलाई, अब इङ्ग्लिस जानेर होइन, नेपाली चाहिँ के अरे छानेर बुझ्नु भन्छ कि, छानेर अथवा मिलाएर बुझ्नुपर्ने, अब कुन चाहिँ हो होइन भनेर चाहिँ हामीले चाहिँ बाइबलद्वारा चाहिँ हामीले जाँच्नुपर्ने हुन्छ। अनि यो कुरा चाहिँ विपन भाइले अथवा विपन दाइले बोलेको कुरा चाहिँ ठिक है होइन भने चाहिँ होइन रहेर प्रार्थना गर्ने, अनि एकअर्कामा सेयर गर्ने, अनि सेयर गरेपछि यो मैले गल्ती गरेको भने चाहिँ मैले स्वीकार गर्नुपर्छ, यो गल्ती हो है, यो बाइबल कुरा होइन रहेछ भन्ने कुरा चाहिँ स्वीकार गर्नुपर्छ। त्यो चाहिँ धेरै अगुवाहरूमा चाहिँ अहिले त बाइबल ट्रेनिङ बिटिएस मैले पढेको, यत्रो बिटिएस पढिसकेको, यो कुरा मैले भनेको कुरा हुनैपर्छ भन्ने खालको हुन्छ। तर बाइबल मुताबिक छ कि छैन भन्ने कुरा चाहिँ कति कुरा चाहिँ हामी देख्दछौँ मान्छेमा त्यो घमण्डपन कुरा। त्यही कारणले तपाईँले पहिला चाहिँ तपाईँले हो कि होइन भन्ने जाँच्ने काम चाहिँ तपाईँले है। अनि यहाँ चाहिँ निद्रा लाग्दैछ छैन भने छैन भन्नु, हात भन्नु, किनभने हामी उठेर नाचेर हुन्छ कि होइन। मलाई त फेरि साह्रै निद्रा लाग्छ, बाइबल त्यो वचन बाँड्नु थाल्यो भने बेसरी निद्रा लाग्न थाल्छ, कहिले कहिले चाहिँ फेरि निद्रा लाग्दैन। अनि समस्या चाहिँ के थियो भने हन्नाको पीडा चाहिँ श्रीमानले त्यति धेरै प्रेम गर्थ्यो, तर उहाँको सन्तान नभएको कारणले चाहिँ अर्को श्रीमतीले चाहिँ नराम्रो शब्दहरू अथवा यहाँ बोलेको छ मलाई खसालेर कुरा गर्दथे, त्यो कारणले चाहिँ इख्याउँथिन् अनि खाना नखुवाउने गराउँथिन् भन्ने कुराहरू पाउँदछौँ। समस्या उसको ठुलो समस्या थियो। श्रीमानको प्रेमले मात्रै पुगेको थिएन, तर सन्तानको कुराले गर्दाखेरि चाहिँ उसले सन्तान भएको कारणले त अब गर्थ्यो होला उसको अर्को श्रीमतीले, तिमी निसन्तान हो, तिमीसँग सन्तान नभएको स्त्री हो, तिमीसँग के छ र भन्ने कुराहरू गर्थ्यो होला। त्यही कारणले उनीहरूले चित्त दुखाउँथ्यो होला, रुन्थ्यो होला, अनि पीडाहरू हुन्थ्यो होला। त्यही कारणले चाहिँ समस्या परेको कारणले चाहिँ यहाँ के गर्थ्यो भन्दा चाहिँ एक नम्बरमा हामी हेर्छौँ भने चाहिँ रुँदै प्रार्थना गरेको पाउँदछौँ है। अनि रुनु पनि त्यतिकै रुएर भकभकेर मात्रै प्रार्थना गरेर कुनै प्रार्थना सुन्छ भन्ने हुँदैन। यहाँ रुनुको पनि एउटा अर्थपूर्ण हुन्छ भन्ने कुरा चाहिँ हामी थाहा पाउँदछौँ। यहाँनिर हेर्नुहोस्, दस दस एक, एक, के भन्छ, एक सामुएल एकको दसमा हेर्नुहोस्, त्यहाँ के भनेर लेखिएको छ। यहाँ अब तपाईँले पढ्दा कसैले नसुन्दा है, मै पढेर सुनाइदिन्छु है, तयार हेर्नु भएको छ नि। हन्नाले मनमा ठुलो पिरसहित रोएर परमप्रभुसित प्रार्थना चढाइन् भन्दछ। ठुलो पिर थियो। पिर चाहिँ के थियो थाहा छ तपाईँलाई? निसन्तान, सन्तान नभएको पीडा थियो उहाँलाई। अनि पिर चाहिँ के थियो भन्दा चिन्ताको उनको समस्या चाहिँ के थियो भन्दाखेरि चाहिँ सन्तान नभएको कारणले। अनि त्यही कुरा चाहिँ समस्या भएकोले चाहिँ के गर्दै थियो भन्दा चाहिँ हन्नाले मनमा ठुलो पिर थियो, तर बाहिर भनेको थिएन होइन। अनि पिरसहित चाहिँ के गर्दै थियो भन्दा चाहिँ प्रार्थना गर्दै थिए। अनि त्यो प्रार्थना चढाइन् भन्छ। अनि 11मा हामी हेऱ्यौँ भने यो कुरा पनि जब हामी आवश्यकता हुन्छ त्यो परमेश्वरलाई हामी त्यो कुराहरू हामी अथवा यहाँ चाहिँ भाकल भनेर लेखेको छ होइन, त्यो कुरा चाहिँ हामी प्रतिज्ञा गर्छौँ, यो कुरा चाहिँ म गर्छु है भन्ने कुरा चाहिँ यहाँ दर्शाउँदै भनेको छिन्। साह्रो पिर परेछ, सन्तान बरु मलाई सन्तान होस्, तर त्यो सन्तान भएको सन्तान चाहिँ परमेश्वरकै होस् भन्ने एउटा उस हृदयमा जान्छ। मरै नहुनुभन्दा बरु भएर त्यो परमेश्वरकै काम गरेको राम्रो हो भन्ने कुरा चाहिँ यहाँ हामी पाउँदछौँ। हन्नाले 11मा भनेर भाकल गरिन्, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर म माथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झनुभयो, अनि यदि तपाईँले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन प्रान्त परमप्रभुमा समर्पण गर्नेछु र त्यसको कपालमा कहिल्यै छुरा लाग्ने छैन भन्दछ। उहाँको दुःख के थियो भन्दा सन्तान नभएको दुःख थियो, समस्या थियो। हाम्रो जीवनमा पनि कहिलेकाहीँ, अब हाम्रो जीवनमा पनि कहिलेकाहीँ दुःख पीडाहरू थुप्रै कुराहरू छन्। हाम्रो सन्तानको मात्रै होइन, अरू कुरा पनि हाम्रो पीडाहरू छ। तर त्यो पीडाहरू हुँदा पनि प्रभु यो कुराहरू चाहिँ मलाई गरिदिनुहोस् त, म तपाईँको चरणमा म गर्छु अथवा यो कुरा गर्छु, हामी भाकल गर्छौँ हामी, अथवा उहाँसँग त्यो प्रतिज्ञाहरू गर्छौँ होला है। अनि यो निवेदन उनले चाहिँ परमेश्वरसँग चलाउँदै थिए, प्रार्थना चाहिँ चलाउँदै थियो, यो कुराहरू गर्दै थिए। तर त्यहाँ एकजना को हुनुहुन्थ्यो उहाँको साथमा छेउमा बस्ने? एली है। एली चाहिँ को हुनुहुन्थ्यो? पुजारी। पुजारी है, पुजारी भनेको परमेश्वरको सेवा गर्ने व्यक्ति। अनि जब यो कुराहरू प्रार्थना गर्दै गरेको देख्थ्यो, तर उसको मनबाट चाहिँ के हुन्छ, हामी ठुलो स्वरले मात्रै प्रार्थना गर्दा त परमेश्वरले सुन्छ भन्ने कुरा चाहिँ हामी कति कुरा भन्छौँ। र कहिले कहिले ठुलो स्वरले चाहिँ त्यो, म कहिले कहिले ठुलो स्वरले चाहिँ प्रार्थना कहिले गर्छु भन्दाखेरि निद्रा लाग्यो भने, अब मनमा नै गऱ्यो त निद्रा लाग्यो भने त सपनामा कता कता पुगी पठाइन्छ है। यस्तो भएको छ तपाईँहरूलाई? कहिले कहिले सपनामा अर्को बिरामीको सपना गर्दै गरेको सपनामा त ओ माथि गाडी कुदाउँदै गरेको सपना पो गरिरहेको हुन्छ सपनामा त, त्यस्तो भइदिन्छ सुति गयो भने कि। अनि त्यो बेला चाहिँ त्यो निद्रा भङ्ग गर्नलाई चाहिँ ठुलो स्वरमा गऱ्यो भने चाहिँ त्यो चाहिँ निद्रा पनि भङ्ग हुने भयो, परमेश्वरले प्रार्थना चलाइने भयो। अनि यहाँ चाहिँ जब त्यो कुरा प्रार्थना गर्दै गर्दा चाहिँ एली चाहिँ के थियो भन्दा पुजारी थियो। अनि पुजारी बसेर चाहिँ त्यो ढोकामा बसेर के गर्दै थियो भन्दाखेरि यस्तो बसेर चाहिँ के गर्दै थियो, त्यहाँ हेरिबसेको रहेछन्। कहिले कहिले तपाईँ र हाम्रो जीवनमा त्यो कुराहरू हुन्छ है। कसैले हाम्रो अगुवाहरूले कहिले कहिले हाम्रो कुराहरू हेर्दाखेरि चाहिँ अनि के गर्दैछन् सुन्ने नसुन्ने। कहिले कहिले हामी यहाँ थुप्रै जाति जातिका मान्छे छौँ त होइन, कोही थुलुङ भाषा मात्रै बोल्ने, कोही राई भाषा मात्रै बोल्ने, कोही लिम्बू भाषा मात्रै बोल्ने होइन। अनि त्यसले चाहिँ राई भाषामा बोल्यो, के बोल्यो मलाई नै भन्यो कि के हो भन्ने हुन्छ। अनि कहिले चाहिँ के के गर्यो गर्यो के भन्यो भने कुरै त बुझिनँ भन्ने कुराहरू उल्टो उल्टो कुराहरू आउँछ है। तर यहाँ एलीले पनि के भन्दैछ भन्दाखेरि त्यो कुराहरू सुन्छन् तर मनमा कुराहरू चढाएको कुराहरू चाहिँ बाहिर ननिस्किँदाखेरि यो त माथिकी स्त्री कि के हो होइन, यो के हो भन्ने कुरा चाहिँ माथि एक नम्बरमा रुँदै प्रार्थना गर्नु, तर प्रार्थना चाहिँ अर्थपूर्ण हुनुपर्छ। रुनुको अर्थ चाहिँ परमेश्वर चलाउनु चाहिँ अर्थ हुनुपर्छ। दोस्रोमा चाहिँ यहाँ नम्र र शान्त स्वभावको थिए भन्ने हामी यहाँ पत्ता लगाउँछौँ। किनभने यहाँ चाहिँ नम्र को कसको कुरा गर्दछ हामी? हन्नाको है। हन्ना चाहिँ नम्र पनि थिए अनि शान्त स्वभावको पनि थिए हामी भन्ने कुरा चाहिँ हामी दुईमा बुझ्दछौँ। दुई नम्बरमा यहाँ चाहिँ 1:15 र 16मा पढ्नु मन लाग्यो भने पढ्दा पनि हुन्छ है, कसैलाई निन्द्रा लाग्यो भने पढ्दा पनि हुन्छ, नभए मै पढिदिन्छु ठुलो स्वरले।
1:15 र 16मा यसरी लेखिएको छ, तिनले जवाब दिइन्, यस्तो होइन मेरा प्रभु, म ठुलो पिरमा परेकी स्त्री हुँ। मैले कुनै मद्य पिएकी छैन। म त परमप्रभुको सामु मेरो मनको दुःख पोखिरहेछु। 16ले भन्छ, हजुर मलाई यस्तो निच नठान्नुहोला। मेरो दुःख र कष्ट ज्यादा भएको कारण म प्रार्थना गरिरहेछु। आमेन।
आमेन। यहाँ चाहिँ कसरी शान्त र नम्र स्वभावको हामी देख्छौँ भने परमेश्वरको वचनको अनि बहिनीले परमेश्वरको प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। यहाँ चाहिँ माथि चाहिँ के भन्दा त्यो मातृक स्त्री हो, किन यसरी मद पिएर तिमी चाहिँ यसरी बरबराइरहन्छौ अथवा बोलिरहन्छौ, तिमी चाहिँ मदलाई त्यागिदेऊ, छोडिदेऊ भने एलीले चाहिँ त्यो कुरा गरिदिन्छ। अनि बिचरा दुःख पोखेर झन् अझै समस्या कस्तो भयो होला होइन, म त झन् दुःख पोख्दै होला, मेरो त्यत्रो धर्मगुरुले अथवा यो मलाई यसो भन्ने होइन भनेर एउटा छुट्टै किसिमको रिस पनि उठ्न सक्थ्यो होला। तर उहाँले के भन्दै थियो भने 16मा हामी प्रश्न पाउँछौँ, हजुर मलाई यस्तो निच नठान्नु होला है, मेरो मनको दुःख म परमेश्वरलाई पोखिरहेको छु अथवा मेरो सुनाइरहेको छु, यो कुरा चाहिँ मनमा म सुनाइरहेको छु, मेरो प्रभु ए मेरो हजुर मेरो यो यस्तो नराम्रो चाहिँ नसोच्नु होला है, म चाहिँ मेरो दुःख पोखाएको मात्रै हो परमेश्वरले, मैले कुनै मत पिएको छैन भनेर नम्र स्वभावको उनले चाहिँ के गर्दैछ, जवाब दिँदैछ, होइन? तर एली जस्तो परमेश्वरको सेवा गर्ने मान्छेले चाहिँ त्यो कुराहरू गर्दाखेरि चाहिँ सायद अलि हामीले विचार गर्दा त नसुहाउनु पर्ने हो, तर पनि हामी त्यो कुराहरू पाउँदछौँ। माथि हामी हेर भने चाहिँ परमेश्वरले 3 अनि 13मा हामी हेऱ्यौँ भने चाहिँ प्रार्थना गरिरहेको थियो, तर तिनको ओठ चलेको देख्छ तर सुन्दैन थियो। त्यस कारणले चाहिँ नसुनेको कारणले चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ हामी त्यही कुराले हामी कहिले कहिले मान्छे मनमा नै काटेको कुरा गर्दाखेरि राम्रै कुरा गरेको त हामी पोजिटिभ सोच्यो भने राम्रै हुन्छ, तर हामीले कुरा पो काट्दैछ कि के हो भन्ने खालको सोच्यो भने चाहिँ हाम्रोमा समस्या आउँछ। तर जे होस् हामी परमेश्वरको महिमा होस् जस्तो सुकै होस् भनेर हामी सोच्यौँ भने त्यो कुरा हुँदैन। तर यहाँ चाहिँ स्पष्ट तरिकाले के भन्दैछ भने चाहिँ प्रभु मेरो कुरा चाहिँ परमेश्वरले चढाउँदैछु, मेरो दुःख साह्रै भएको कारणले, मेरो कष्ट साह्रै भएको कारणले गर्दा। अघि नै हामी माथि हेऱ्यौँ भने, माथि हेर्दै गयौँ भने, हामी हेर्दै आयौँ भने चाहिँ के छ भनेर चाहिँ पनिन्नाले सन्तान नभएको कारणले चाहिँ धेरै नराम्रो शब्दहरू बोलेको कारणले उसलाई दुःख लाग्थ्यो, अनि रुन्थे, पीडा हुन्थ्यो। अनि त्यो रुएको कुराहरू देख्छौँ भने माथि हामी 8मा हेर्छौँ, 9मा हेर्छौँ भने चाहिँ तिमी किन रुन्छौ श्रीमानले, तिमीले मेरो 10 छोराहरूभन्दा म बढ्ता छुइनँ, म तिमीलाई त्यति धेरै प्रेम गर्छु भन्ने कुरा थियो। त्यो प्रेमले पनि होइन, तर उसले चाहिँ बोलेको कहिले कहिले हामी भन्छौँ नि, मलाई च्वाट्टै काट तर मलाई केही हुँदैन, तर तिम्रो बोलीले मलाई घोचेको छ भन्छ नि, होइन? तर मलाई दुईवटा पर्दै त्यो पर्दै केही होइन मेरो लागि, तर तिमीले बोलेको शब्दले मेरो हृदय घोचेको छ। त्यो कुरा हृदय हामीले बोलेको कुराले चाहिँ मान्छेको हृदय दुख्यो भने चाहिँ त्यो चाहिँ निको पार्न साह्रै गाह्रो हुन्छ। यो कुरा याद गर्नुभएको छ। कहिले कहिले तपाईँको बोली त कस्तो छुरा जस्तो तिर जस्तो हो भन्छ नि, होइन? अनि म पनि साह्रो छुच्चा थिएँ, कहिले कहिले बाङबुडुङ बोलिहालेँ, त्यही भएर कतिले पिर पर्थेछ, ए तपाईँको बोली नै भएन भन्थ्यो। यसो विचार त हो रहेछ, होइन? अनि बोलीले कसै कसैले हामीले बोल्यो भने त्यो बोलीले चाहिँ हाम्रो हृदय दुख्यो भने त्यो हृदयको दुखाइ चाहिँ निको पार्ने दबाई नै हुँदैन। निको हुन्छ चोट लागेको कुरा, तर हृदयमा लागेको कुरा चाहिँ गाह्रो हुन्छ। त्यही कारण त्यो कुराहरूबाट हामी चाहिँ होसियार हुनुपर्छ है बोल्ने कुरामा। अनि 2 नम्बरमा हामी पाउँछौँ नम्र स्वभावको थिए भनेर अघि हाम्रो बहिनीले पढिसक्नु भएको थियो। माथि एलीले भनेको कुरा शब्दहरू चाहिँ अनि एकदम दुःख लाग्दो थियो। स्त्री सुन्दाखेरि चाहिँ त्यही कुरा सुनेर चाहिँ होइन हजुर म त्यस्तो होइन है, म चाहिँ मद पिएको छैन, म मद पिउने मान्छे नै होइन, तर मेरो मनको वेदना चाहिँ परमेश्वरलाई चढाएको मात्र हो। अनि त्यतिखेर चाहिँ अनि अब 3 नम्बरमा मैले धेरै बाइबलको पर परको सबै कुरा ल्याएको छुइनँ, मैले यही सामुएलकै पुस्तक मात्रै ल्याएको छु ल आज चाहिँ। तेस्रोमा चाहिँ पूर्ण भरोसा परमेश्वरमा राख्नुपर्छ है, पूर्ण भरोसा राख्नुपर्ने रहेछ। अनि त्यति भनिसकेपछि ए मेरो प्रभु, मेरो कुरा चाहिँ परमेश्वरलाई चढाएको छु, यो चाहिँ मेरो दुःख साह्रै परेकोले मैले चढाएको छु भनेपछि एली चाहिँ के थियो? एली चाहिँ पुजारी थियो, एली चाहिँ परमेश्वरसँग चाहिँ बातचित गर्ने व्यक्ति थियो। अनि त्यो कुरा सुनिसकेपछि चाहिँ के गर्यो भन्दाखेरि चाहिँ एलीले ए तिमी त पिरमा परेको रहेछौ भन्ने कुरा चाहिँ लेखेको छैन, सायद उसले त्यो महसुस गर्यो होला, तिमी त यो पिरमा परेको रहेछौ, ठिक छ, तिमीले गरेको कुरा चाहिँ प्रार्थना चाहिँ परमेश्वरले सुन्नुभएको होस् भनेर चाहिँ यहाँ के भनेको छ भने चाहिँ सुनेको छ भनेर सायद उसले नि प्रार्थना गरिदिनु भयो होला, यो स्त्रीले गरेको प्रार्थना चाहिँ प्रभु सुन्नुहोस्, उसको पीडा चाहिँ बुझिदिनुहोस् भनेर सायद प्रार्थना गर्यो होला। त्यही कारणले यहाँ के भनेको छ भने चाहिँ 17 र 18मा हामी हेर्छौँ भने एकै है मै पढिदिन्छु ल, हुन्छ ल। अनि एलीले त्यो कुरा गरिसक्दापछि चाहिँ एलीले के जवाफ दियो भन्दाखेरि चाहिँ एलीले भने शान्तिसित जाऊ अनि इस्राएलका परमेश्वरले तिमीले उहाँसित मागेको कुरा तिमीलाई दिउन्। आमेन। अनि 18मा हन्नाले भनिन्, म तपाईँको दयाको योग्य हुन सकौँ। त्यसपछि तिनी गइन् र केही खानेकुरा खाइन् अनि तिनी फेरि उदास भइनन् भन्छ। उदास नहुनुको कारण के थियो? परमेश्वरबाट पुरा भरोसा राखेको थियो, तर परमेश्वर पनि उहाँसँग बोल्नुभएको थिएन, एलीले मात्रै भनिदिनु भएको थियो। उहाँले प्रभु तपाईँको मेरो वेदना चढाइदिएको छु भन्दाखेरि यो वेदना चाहिँ तिमीले चढाएको कुरा चाहिँ परमेश्वरले सुन्नु, इजरायलको परमेश्वर, इजरायलीहरू चाहिँ परमेश्वरले चुनेको जाति, इजरायलको परमेश्वरले चाहिँ तिम्रो प्रार्थना चाहिँ सुन्नु न, जे कुरा तिमीले मागेको यो कुरा मागेको छु नि भन्दैन, तर जे कुरा मागेको छौ त्यो कुरा चाहिँ परमेश्वरले तिमीले दिउन् भनेपछि चाहिँ उनले के लाग्यो भन्दा चाहिँ कहिले परमेश्वरकै बोली भन्छ नि, यो एलीले बोलेको, एली के पुजारीले बोलेको कुरा चाहिँ मेरै निम्ति परमेश्वर बोल्नु भएको भनेर स्वीकारिसकेको थिए। स्वीकारिसकेपछि चाहिँ के भने पूर्ण भरोसा राखेको कारणले गर्दा चाहिँ उहाँ चाहिँ गइन्। किन माथितिर हामी लेख्छौँ भने हन्ना पनिनाले चाहिँ नराम्रो शब्द गरेकोलाई चाहिँ खानै खान नरुच्ने खालको शब्दसम्म बोलेको कारण उनीहरू खानै खान सक्दैन थिए। अनि त्यसपछि चाहिँ यो प्रार्थना गरिसकेपछि चाहिँ यो कुरा चाहिँ पाउँछौ भनिसकेपछि चाहिँ उसले पूर्ण भरोसामा चाहिँ के गर्दैछन् भन्दाखेरि चाहिँ अनि म तपाईँको दयाको योग्य हुन सकौँ, परमेश्वरकै प्रतिनिधित्व गर्दैछ नि त होइन एलीले, अनि तपाईँकै यो दयाको योग्य चाहिँ म हुन सकौँ। अनि त्यसपछि तिनी गइन् र केही खानेकुरा खाइन् अनि तिनी फेरि उदास भइनन्। भनेको उदास नहुनु भनेको के हो? खुसी हुनु होइन त, उदास भएनन्। किन त भन्दाखेरि चाहिँ उसले पूर्ण भरोसा, अब परमेश्वरले मलाई मागेको कुरा चाहिँ दिनुहुन्छ अनि यो कुरा चाहिँ पक्कै मलाई गरिदिनुहुन्छ भन्ने कुरा थाहा भएको कारणले उसले त्यो कुरा चाहिँ निश्चय विश्वास गरेको कारणले चाहिँ पूर्ण भरोसा परमेश्वरमा गरेको कारण चाहिँ एलीले बोलेको शब्दलाई पूर्ण विश्वास गरेको चाहिँ हामी प्रोफेटिक के भन्छ हामीले अगमबाणीको कुरा हामी मान्छौँ नि, कति सबै मान्छौँ होइन। अगमबाणी कहिले कहिले वक्ताहरूले अगमबाणी बोल्यो भने त हामी त्यो कुरा चाहिँ कहिले कहिले धेरै जसो अहिले इङ्ग्लिस भन्छन्, सबैले रिसिभ भन्छ होइन, त्यो के भन्छ त्यसलाई चाहिँ स्वीकार्नु अथवा त्यसलाई ग्रहण गर्नु अथवा त्यसले चाहिँ परमेश्वरले उहाँद्वारा बोलेको कुरा चाहिँ हो मेरै निम्ति बोलेको आमेन गर्नु भन्नुभएको होस्, यस्तै होस् भन्ने कुरा चाहिँ यो कुरा चाहिँ उसलाई चाहिँ रिसिभ गरेको छ, उसलाई चाहिँ स्वीकार गरेको छ के अरे एलीले बोलेको कुरा चाहिँ। अनि पूर्ण भरोसामा चाहिँ उनी उदास होइन, अब परमेश्वरले मलाई दिनुहुन्छ भनेर चाहिँ उसले त्यसपछि सेम त्यो एल्कानाले जेसुकै भनोस् होइन, तिम्रो सन्तान छैन भनोस् कि तिम्रो के छैन भनोस् कि त्यही कारणले तिमीले के यस्तो नभएको भनोस् कि जेसुकै भनोस्, त्यो कुराले उसले वास्ता गरेन। त्यसपछि चाहिँ अब परमेश्वरले मलाई दिनुहुन्छ है भन्ने कुरा थियो। उसले के कुरा लागि मागेको थियो? एउटा छोराको लागि। त्यो छोरा पनि कसको लागि मागेको थियो भन्दा चाहिँ परमेश्वरकै कामको निम्ति चाहिँ परमेश्वरले नै म त्यो कुरा चाहिँ दिनुभयो भने चाहिँ मलाई सन्तान मात्रै भयो भने नि मेरो श्रीमतीको मुख बन्द हुन्छ, अनि के अरे अर्को एल्कानाको मुख चाहिँ बन्द हुन्छ, अनि बन्द भएर मलाई यस्तो शब्दहरू बोल्दैन, त्यति भए मलाई पुग्छ भन्ने कुराले मागेको थिए। अनि तल गयो भने चाहिँ हामी त्यसको कुरा चाहिँ त्यो पूर्ण विश्वास गरेको कारण चाहिँ के पायो भन्दाखेरि चाहिँ अलिक तल गयो भने चाहिँ हामी 1:20मा गयो भने चाहिँ त्यो कुराको जवाफ हामी पाएको हामी पाउँदछौँ। अलिक माथिल्लो 19 पनि लेखेको छ, तर हामी 20मै विशेष गरेर हेरौँ। यहाँ 20मा चाहिँ के लेखेको छ भन्दा 1:20मा हन्ना गर्भवती भइन् भन्छ होइन। माथि जे कुरा मागेको थियो त्यही कुरा चाहिँ त्यहाँ के भन्छ भन्दा चाहिँ हन्ना गर्भवती भइन् र बेला पुगेपछि त्यसले ती एकजना छोरो जन्माइन्, तिनले त्यसको नाउँ सामुएल राखिन्, किनभने मैले त्यसलाई परमप्रभुसँग मागेकी हुँ भनी तिनी भन्थिन्। पक्कै पनि परमप्रभु मागेकी हुँ भन्ने त्यसको अर्थहरू हुन जाला यो सामुएल भन्ने शब्दको चाहिँ। अनि एल्कानाले चाहिँ अनि त्यसपछि त्यो कुराहरू गरिसकेपछि त्यो प्रार्थना चढाइसकेपछि जब अब त्यो पुजारीले तिमीले यो कुरा चाहिँ पाउँछौ, जाऊ शान्तिसँग जाऊ भनेर चाहिँ शान्तिसँग उहाँमा भरिपूर्ण भएर चाहिँ भएको कारणले चाहिँ उहाँको जीवनमा फेरि आशिष दिनुभएको कुरा चाहिँ त्यो आशिष चाहिँ के थियो? जुन कुरा मागेको थियो पायो कि पाएन? पायो है। कि विश्वाससँग माग्यो भने चाहिँ त्यो कुरा हामीलाई दिनुहुँदो रहेछ। अनि हामी पनि कहिले कहिले त्यो कुरा छ, हामी पनि धेरै प्रार्थना गऱ्यौँ तर हामीले मात्रै गरेकोलाई भएन, अरूले पनि गरिदिएको कारणले हामीले पनि सन्तान पाएको छौँ, त्यसमा हामी खुसी छौँ। र कहिले कहिले त्यही नानीले गर्दा श्रीमान श्रीमती ए त्यो दिसा पिसाब सोहोर भन्दा पनि कहिले कहिले चाहिँ शब्दहरू अलिअलि के केहरू निस्किँदै जान्छ, तर त्यसलाई चाहिँ ठुलो मान्नु हुँदैन, त्यो सबैमा त्यो हुन्छ है। अनि र खुसी के छ भन्दाखेरि चाहिँ हामीले परमेश्वरले सन्तान दिनुभएको छ भन्ने कुरा चाहिँ। तर यहाँ चाहिँ सन्तानको कुरा ल्याएछ, तर सन्तानको कुरा मात्रै अरू कुरा पनि हामीसँग नहोला, तर त्यो कुरा पनि हामी माग्यौँ भने परमेश्वरले विश्वाससँग अनि पूर्ण भरोसासँग माग्यौँ भने त्यो कुरा दिनुहुन्छ। अनि पूर्ण भरोसा चाहिँ तपाईँ र ममा हुनुपर्नेछ। त्यो भरोसाको योग्य चाहिँ को थियो भन्दाखेरि चाहिँ परमेश्वर हुनुहुन्थ्यो। अनि त्यो परमेश्वर चाहिँ के अरे हन्नालाई दिनुभयो। अनि त्यो जस्तो विश्वास पनि हामीमा पनि हुनुपर्छ भन्ने कुराले हामी पूर्ण भरोसा र विश्वास चाहिँ हामीमा पनि हुनुपर्छ। तपाईँ र मेरो जीवनमा पनि हामीले हन्नाको जीवनमा धेरै कुराहरू हेर्दछौँ। जे कुरा तपाईँहरू माथि प्रकाश हुन्छ त्यो कुरा अझै मैले बोल्दाखेरि अझै अर्कै प्रकाश तपाईँलाई हुँदै होला, त्यो कुरा तपाईँहरूले पाउन सक्नुहुनेछ। अनि हन्नाले दुःख पोखिन्, दुःख समस्या थियो, दुःख पोखिन् अनि पाउने कुरा पनि पायो, अनि त्यतिमा मात्रै सीमित भएन। अब 4मा पक्का भनेर हामी बुझ्छौँ। प्रतिज्ञा गरेको कुन कुरा परमेश्वरले के कुरा गरेको थिए त्यसको पक्का भनेर हामी चाहिँ एकदम हामी पक्का पक्की भन्छ नि होइन। कहिले कुरा काम गर्दा चाहिँ व्यवहारमा पक्का पक्की छ है भन्छ होइन। यहाँ चाहिँ व्यवहारमा पनि प्रतिज्ञा गर्नुको पक्का पनि हामी थाहा पाउँदछौँ। हामी दुईको धेरै कुराहरू छन्, तर समय थोरै छ। अनि यहाँ चाहिँ अरू कुरा नहेरौँ, प्रतिज्ञा पक्का भनेर यहाँ हामी पाउँदछौँ, किनभने यहाँ चाहिँ प्रतिज्ञा पक्का भनेर चाहिँ लेखेको छैन, तर उहाँको कामले गर्दा चाहिँ हामी त्यो कुरा बुझ्दछौँ। यहाँनिर सामुएल 1:2:21, 2:26 र 28 हेरौँ, पढ्न सक्नुहुन्छ? कहिले कहिले पढौँ पढौँ बाइबलको वचनमा मलाई पनि पढौँ पढौँ लागेको हुन्छ जस्तो लाग्छ। कहिलेकाहीँ अलिक कम बाइबल पढ्छु, तर पहिला पहिला बाइबल पढेपछि पढेर त्यो कथाहरू पढ्दै लाँदाखेरि चाहिँ बन्द गर्नु भन्ने लाग्नु लाग्थ्यो। कहिले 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 पढ्दै जाँदा आँसु नै झर्थ्यो। सबभन्दा त्यो नयाँ करारमा आएर त्यो 12 वर्ष स्त्री लागेर कति समस्या परेको थियो, त्यो के अरे त्यो लुगाको टुप्पा मात्रै छुँदा पनि म निको हुन्छु भनेर सोच्ने स्त्रीहरूको कुराहरू सोच्दाखेरि मलाई आफै आँसु झर्थ्यो। कति धेरै विश्वास गरेको होला जस्तो लाग्थ्यो कहिले कहिले, कस्तो विश्वास होला त्यो छुँदा मात्रै निको हुन्छु भन्ने। अनि उसमा त्यो कस्तो पीडा थियो होला, 12 वर्षसम्म चाहिँ के अरे उपचार गर्दा गर्दा पैसा पनि सबै सिद्ध्यायो भन्ने कुरा पाउँछौँ। कस्तो पीडा थियो होला उसकोमा। त्यो कुराहरू चाहिँ सम्झिँदाखेरि चाहिँ भित्र हृदयदेखि हामी सम्झिन्छ नि, आँसु झर्थ्यो त्यो कुराहरू पढ्दाखेरि चाहिँ है। अनि मोसाको कुराहरू पढ्यो भने चाहिँ मोसालाई चाहिँ आफ्नै के अरे डोर्याएको व्यक्तिहरूले चाहिँ कति कुरा धेरै नराम्रो शब्दहरू बोलेको कुराहरू, कति कुराहरू दुर्कर्म गरेको कुरा देख्दाखेरि अनि त्यत्रो गर्दा पनि त्यत्रो सेक्रिफाइस गरेको छ, त्यो जानुपर्ने देशमा पनि जानु पाएको छैन, जाँदिनँ तिमी त त्यो ठाउँमा जानु पर्दैन भनेको छ। पहिला त डोर्याएर उसले अगुवा गरेर लाग्यो, त्यो झन् झन् लगेर आफै गएर त्यहाँ उपस्थित हुनुपर्ने ठाउँमा चाहिँ जानु नपाउँदा कस्तो भयो होला भन्ने पीडाहरू देख्दा चाहिँ साँच्चै नै त्यो कुराहरू हुँदछ। बाइबल साँच्चै गहिरेर हामीले पढ्यो भने नि साँच्चै हृदय छुन्छ होइन। यहाँ चाहिँ 28 1 सामुएल एक होइन, एकको 28, 26 र 27 पढ्नुपर्छ, 2को होइन।
1:28।
अनि एकै
26मा यसो लेखेको छ, 26 र 27मा।
28मा,
26, 27, 28 हो कि?
ओ 26, 27, 28।
हन्नाले उनलाई भनिन्, हजुर तपाईँको जीवनको शपथ खाएर म भन्दछु कि म त्यही स्त्री हुँ जो परमप्रभुसँग प्रार्थना गर्दै तपाईँको छेउमा यहाँ उभिएकी थिएँ। यही बालकको निम्ति मैले प्रार्थना गरेकी थिएँ अनि मैले मागेको बालक परमप्रभुले मलाई दिनुभयो। अब यसलाई परमप्रभु कहाँ नै म अर्पण गर्दछु। त्यसको जीवनभरि नै त्यो परमप्रभुमा अर्पण गरिएको हुनेछ। अनि तिनीहरूले त्यहाँ परमप्रभुको आराधना गरे।
आमेन। अनि उहाँले कसको निम्ति मागेको थियो भन्दा पहिला के कुराको निम्ति मागेको थियो? अहिले हामीसँग छोराछोरी छ है, छोराछोरी चाहिँ एक महिना मात्रै बाइबल ट्रेनिङको लागि तपाईँको छोरी पठाउनु न भन्यो भने हाम्रो मुटु नै ख्वार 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 हुन्छ है, हुन्छ कि हुँदैन? हुन्छ नि। ओहो, बल्ल बल्ल जन्माएको, बल्ल 5 वर्षको त हुँदैछ, अझै 15 वर्ष पुगे पनि झन् मेरो छोरा हो मेरो छोरी हो होला, के गर्दै होला, हामीलाई चिन्ता लाग्छ नि होइन, कस्तो होला, के बुझेको छैन, कस्तो होला भन्ने हामीलाई चिन्ता लाग्छ। यस पछाडिको अर्को एउटा टपिक पनि छ, त्यो टपिक चाहिँ आज नगरौँ, पछिको समयमा त्यसको कुरा गरौँ। अनि जुन कुरा प्रतिज्ञा गरेको थिएँ प्रभु, तपाईँले भन्नुभएको कुरा, मैले भन्नुभएको मेरो प्रार्थना कुरा चाहिँ दिनुभयो भने म त्यो कुरा चाहिँ तपाईँकोमा नै ल्याउनेछु, त्यो चाहिँ तपाईँको जीवन पर्याप्त तपाईँको केमा राख्नेछु भन्दाखेरि तपाईँको वेदीमा ल्याउनेछु, अनि त्यो छोरा चाहिँ तपाईँको जीवन पर्याप्त के अरे तपाईँको सेवा गर्नेछ भनेर प्रतिज्ञा गरेकी थिइन्। जब यो कुरा आयो अनि सन्तान दिनुभयो, सन्तान दिइसकेपछि त्यो छोरा सामुएललाई अघि हामी पढ्यौँ, अनि त्यो प्रार्थना चढाएको कुरा चाहिँ अनि सायद एलीले बिर्सिसकेको थियो होला, तर तपाईँले बिर्सिनु भयो होला, तर मैले मागेको कुरा तपाईँको छेउमा उभिएर रुँदै प्रार्थना गरेको त्यतिखेर के अरे मद्य पिएको छ भन्दै तपाईँले मलाई भन्नुभएको कुराहरू चाहिँ त्यतिखेर मैले यो छोराको लागि मागेको थिएँ, तर यो कुरा दिनुभयो। अनि यो छोरा चाहिँ फेरि तपाईँकै चरणमा मैले ल्याएको छु, यो छोराको जीवनभरि। यो चाहिँ यहाँ तल हेऱ्यौँ भने चाहिँ जब दुध छोडेपछि चाहिँ दुध खान छोडेपछि चाहिँ आमाको दुध खान छोडेपछि यो कुराहरू गरेका छौँ। अनि यो कुरा हामी हेऱ्यौँ भने चाहिँ सिमानसँग पनि सल्लाह गरेको छ है।
श्रीमानसँग पनि यो छोरा चाहिँ म परमेश्वरको चरणमा दिन्छु है भन्दाखेरि चाहिँ श्रीमानले के भनेको छ भन्दाखेरि चाहिँ यो चाहिँ तिमीले जे इच्छा लाग्छ त्यो गर भनेर भन्दछ, किनभने उसले यो कुरा चाहिँ मागेको थिए। अनि यहाँ चाहिँ हामी प्रश्नसँग पाउँदछौँ होइन, अघि नै हाम्रो बहिनीले प्रश्नमा परमेश्वरले आशिष दिनुभएको होस्। हन्नाले उहाँलाई भनिन्, हजुरले तपाईँको जीवनमा शपथ खाएर म भन्दछु कि त्यो स्त्री हुँ जो परमप्रभुसँग प्रार्थना गर्दै तपाईँको छेउमा यहाँ उभिएकी थिए। त्यो सम्झाउँदै हुनुहुन्छ, बिर्स्यो कि सायद बिर्सेको थियो होला। त्यही बालकको निम्ति मैले प्रार्थना गरेकी थिएँ अनि मैले मागेको बालक परमप्रभुले मलाई दिनुभयो। त्यो बालक चाहिँ अब तपाईँको चरणमा म ल्याएको छु है भन्दै यहाँ चाहिँ 28मा हामी पाउँदछौँ। अनि अर्पण गर्दछ, अनि त्यो अर्पण मात्रै होइन, हामी त अर्पण गरेर नाम मात्रै राख्छौँ है, नानीको छोराछोरीको नाम मात्रै राख्छौँ। अनि त्यो नाम पनि आमा बाबुले छानेर अनि त्यसपछि आमा बाबुले नै छानेर भएन भने पास्टरले अथवा अगुवाले छानेर नाम राखिदिने चलन। अनि त्यसपछि अर्पण आजदेखि चाहिँ परमेश्वरको है भनेर अर्पण गर्छौँ अनि फेरि हामीले नै दिँदछौँ। यो कुरा चाहिँ किनभने नयाँ करारमा हामी चाहिँ यो चाहिँ स्पष्टसँग कुराहरू हामी पाउँदछौँ, त्यतातिर नजाउँ। अनि अर्पण गरिसकेपछि चाहिँ अनि गरिसकेपछि हामी के पाउँछौँ भन्दाखेरि चाहिँ यो अर्पण गर्नु पनि त्यति साधारण कुरा होइन। यदि तपाईँ र हामी भएको भए चाहिँ सायद अस्ति हामी 15 दिने ट्रेनिङमा जाँदाखेरि त्यो बहिनीले पास्टर बहिनीको गवाई हामी सुनाउँदै थिएँ, मेरो श्रीमतीले अनि बहिनीहरूले अनि हाम्रो पास्टरहरूले मलाई सुनाउँदै, हामीलाई सुनाउँदै थिए। अनि यसरी उसको आमाले प्रतिज्ञा गरेको थिए, त्यो प्रतिज्ञा चाहिँ आमाले नै बिर्सेको थियो अरे। अगम वक्ता आएर जुन अगमबाडीद्वारा चाहिँ तपाईँले चाहिँ पहिला के भन्नुभएको थियो त्यो कुरा सम्झिनुहोस्, तपाईँको छोरीले म परमेश्वरमै दिन्छु भनेको थिएँ होइन, त्यो कुरा सम्झिनुहोस् भन्दा चाहिँ त्यो आमाले सम्झेको त्यो पास्टर बहिनी, सायद नाम थाहा छैन मलाई, त्यो 15 दिन ट्रेनिङ गएको त्यो चर्चको पास्टर बहिनीलाई, म अब सानो थिएँ बहिनी नै, तर पास्टर बा भनेको पास्टर अब पास्टर नै होला, अब के भनौँ अगुवा नै अगुवा, उहाँ चाहिँ के भन्यो। अनि त्यो चाहिँ पछिबाट चाहिँ त्यो अगमवक्ताले भन्थ्यो, त्यो स्वीकारेर त मैले गल्ती गरेको छु भनेर चाहिँ त्यो फेरि त्यो छोरीले चाहिँ त्यो परमेश्वरकै हातमा सुम्पिदिन्छु भनेर चाहिँ विदेश पठाउन आँटेको श्रीमतीले चाहिँ सेवकैमा दोहोऱ्याइन् भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। त्यसरी नै यहाँ पनि के पाउँछौँ भन्दाखेरि चाहिँ प्रतिज्ञाको चाहिँ एकदम पक्का भनेर हामी बुझ्दछौँ, किनभने उसले प्रतिज्ञा जे कुरा गरेको थियो त्यो चाहिँ साँच्चै दुध खान छोडेपछि चाहिँ कहाँ टक्राउँदैछिन् भन्दाखेरि चाहिँ परमेश्वरकै चरणमा चाहिँ लाँदैछिन् भन्दाखेरि एलीको चरणमा लगेर चाहिँ राखिदिँदैछिन्। आजदेखि तपाईँकै साथमा यो हुर्किनेछ, परमेश्वरको कुरा त बढाउनुहोस्, हुर्काउनुहोस्, तपाईँले नै यो कुरा छोरा चाहिँ सिकाउनुहोस् भनेर चाहिँ हुर्काउँदैछिन्। अनि त्यो दिइसकेपछि के भन्यो भन्दाखेरि चाहिँ अब मुख पनि बन्द भयो, परमेश्वरको काम पनि भयो, अनि एल्कानाको होइन परमेश्वरले दिइन्। अनि त्यहाँ चाहिँ आराधना चाहिँ खुसीले अब फेरि रित्तै फर्किनेछ, छोरालाई त्यहाँ समर्पण गरेर रित्तै फर्किनेछ आराधना गरेर। अनि सोचेको थिइनँ यो छोरा पनि हुन्छ कि हुँदैन, तर विश्वास थियो उसले परमेश्वरले दिनुहुन्छ भन्ने विश्वास गरेको र विश्वाससँग परमेश्वरले दिनुभयो। त्यो पनि परमेश्वरमा फेरि समर्पण गरेर त्यो परमेश्वरमा दिइराख्नुभयो। अनि त्यसपछि पनि हामी हेऱ्यौँ भने चाहिँ सोचेको थिएन उसले, यो कुरा सोचेको थिएन सायद मलाई फेरि अर्को सन्तान दिन्छ भन्ने कुरा चाहिँ हामी अब एकैचोटि हामी जानेछौँ। अनि 1 सामुएल 2:21 हामी हेर्थ्यौँ भने चाहिँ त्यहाँ फेरि आशिष दिनुभएको कुरा पाउँदछौँ। सुरुमा चाहिँ कसले मागेको थियो, तपाईँले हामीले माग्यौँ भने हामी थोरै मागेको हुन्छौँ, तर परमेश्वरले त्योभन्दा दोब्बर भाग दिनुहुन्छ भन्ने कुरा चाहिँ हामी यहाँबाट बुझ्दछौँ है। 2:21 यहाँ चाहिँ अब धेरै कुरा नपढौँ, तपाईँले सायद यो पुस्तक पक्कै पनि पढ्नु भएको होला होइन। अनि त्यो भएपछि घर फर्कियो, घर फर्किएपछि फेरि पनि पछि त्यसो गर्दा पनि सालिनै चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ वर्षै पछि चाहिँ परमेश्वरको बलिदान चढाउन चाहिँ श्रीमान एल्काना चाहिँ त्यो पहाड एफ्राइमदेखि माथि उक्लिन्थे भन्दछ। त्यो ठाउँको नाम के भन्छ? सिलोमा भन्दछ होइन। सिलोमा भन्ने ठाउँमा चाहिँ पहाडको माथितिर चाहिँ सिलोमा भन्ने ठाउँ जहिले त्यो जाने गर्दथे त्यो समयमा चाहिँ। अनि वर्षै पछि चाहिँ बलिदान चढाउन जान्थे। अनि बलिदान परमेश्वरलाई प्रशंसा आराधना गर्न अनि परमेश्वरलाई चाहिँ आदर गर्न जाँदथ्यो के भन्छ एल्काना। साथमा चाहिँ श्रीमती पनि लिएर जाने गर्थे। अनि त्यो श्रीमती लिएर जाँदा चाहिँ त्यो छोराले सजिलै नै चाहिँ दौरा, हाम्रो खै यो दौरा सुरुवाल भन्छ, तर यहाँ बाइबलमा पहिला नै पाउँछ है, हामी दौरा सुरुवाल, दौरा भन्ने सायद लुगा नै होला, त्यो दौरा चाहिँ लगेर त्यो छोरालाई दिने गर्थे आमाले चाहिँ। अनि गर्दथ्यो। यहाँ।
हामी प्रश्नसँग हामी थाहा पाउँछौँ प्रतिज्ञाको पक्का भन्ने कुरा चाहिँ त्यसरी हामी जुन प्रतिज्ञा गरेका छौँ त्यो हामीमा पनि हुनुपर्दछ। सायद मलाई चङ्गाइ दिनुभयो, म तपाईँसँग प्रार्थना गर्छु भन्ने कुराहरू हामी गर्छौँ भने प्रार्थना गर्न सक्नु पर्यो। अनि हामी यो कुरा गर्छौँ भनेर हामी जुन परमेश्वरको प्रतिज्ञा गर्छौँ त्यो कुरा चाहिँ हामी गर्नुपर्ने रहेछ भन्ने कुरा हामी यहाँबाट बुझ्दछौँ। त्यसो गरेमा चाहिँ के गर्दो रहेछ भन्दा चाहिँ सायद वचनले मलाई नै धेरै उ गर्छ होला, तर जे होस् परमेश्वरले तपाईँ र मेरो सबैको निम्ति के गर्नुहुन्छ, बोल्नुहुन्छ है। अनि यहाँ चाहिँ 2:21 चाहिँ फेरि अर्को आशिष दिनुभएको कुरा हामी पाउँदछौँ। 21मा पाउनुभयो, यहाँ म पढ्दछु है। 2:21मा 2:20मा हो। हन्नाले गर्भवती भइन् र त्यस बेला
2:21।
21मा नि। अनि जब वार्षिक बलिदान चढाउन आफूले गरेको भाकल पुरा गर्न, यो त 1 को भनेछ नि, 2:21मा है।
2:21।
2:21मा परमप्रभु हन्नाले अनुग्रह गर्नुभयो र तिनी गर्भवती भइन् र तिनी 3 छोरा र 2 छोरी जन्माइन् भन्दछ है। उता त बालक सामुएल परमप्रभुको सामुन्ने बढ्न लागे भन्दछ। परमप्रभु हन्नाले अनुग्रह गर्नुभयो र तिनी गर्भवती भइन् र 3 छोरा र 2 छोरी जन्माइन्। उता बालक सामुएल परमप्रभुको सामुन्ने बढ्न लाग्यो भन्दछ। यहाँ धेरै कुरा लेखेको छैन, तर मैले यसो हेरेको थिएँ, एकैचोटि 3 छोरा र 2 छोरी भनेको छ, एकैचोटि त होइन होला, तर सायद आशिष दिनुभएको कारणले गर्दा चाहिँ 3 छोरा दिनुभयो अनि 3 छोरी दिनुभयो। यो यसो विचार गर्दा म त तिम्ल्याएको हो कि के हो भन्ने पनि लागिरहेको थियो होइन, तर होइन, त्यहाँ यस्तो कुरा लेखेको छैन। तर परमेश्वरले जे होस्, उसले एउटा छोरा मागेको थिए, तर 3जना फेरि छोराहरू दिनुभयो अनि 2टा छोरी पनि दिनुभयो। सायद प्रतिज्ञा गरेको कुरा नलगेको नगरेको भएदेखि चाहिँ यो कुरा नै सम्भव सायद हुँदा थियो होला, तर परमेश्वरले चाहिँ फेरि पनि के गर्नुभयो भन्दा चाहिँ फेरि परमेश्वरले चाहिँ अनुग्रह गर्नुभयो। अनुग्रह भन्ने कुरा चाहिँ साधारण कुरा होइन, अनुग्रह भन्ने कुरा चाहिँ साह्रो ठुलो कुरा हो। तपाईँ र म पनि परमेश्वरको अनुग्रहले नै हामी बाँचिरहेका छौँ है। अनि यहाँ चाहिँ 5मा चाहिँ हामी के पाउँछौँ भन्दाखेरि चाहिँ परमेश्वरसँग हामी प्रतिज्ञा गरेको कुराहरू चाहिँ पुरा गर्छौँ भने चाहिँ त्यसको दोब्बर तेब्बर भाग हामीले दिनुहुँदो रहेछ। अघि श्रीमानले चाहिँ दोब्बर भाग दिएको थियो, तर यहाँ चाहिँ तेब्बर भागभन्दा धेरै कुरा दिएको हामी पाउँदछौँ। अनि त्यसपछि झन् अझै कति खुसी भयो होला है। अनि त्यतिखेर त्यो समयमा चाहिँ सायद एल्कानाको हेरे चाहिँ कस्तो भएको थियो होला हामी सोच्न सक्छौँ। सायद कति जलन भएको थियो होला, कति के भएको थियो होला, कसरी यस्तो मैले भनेको थिएँ उसले त धेरै आशिष परमेश्वर दिनुभयो भनेर सायद उसले गिल्टी फिल पनि भयो होला होइन। त्यो कुरा चाहिँ लेखेको छैन। तर तपाईँ र म पनि के छ भन्दा चाहिँ हामी एक नम्बरमा के पायौँ? एक नम्बरमा रुँदै प्रार्थना गर्नुपर्छ, तर रुनुको अर्थपूर्ण हुनुपर्छ। दुईमा नम्र र शान्त स्वभावको हामीमा नम्रता पनि हुनुपर्छ। अनि हामीमा परमेश्वरले गर्नुभएको कुराहरू चाहिँ मान्छेले अगुवाहरूले बोल्दाखेरि चाहिँ हामी कति संयमित हुनुपर्छ, कति चाहिँ नम्र हुनुपर्छ भन्ने कुरा हामी बुझ्दछौँ। कहिले कहिले मान्छे हो, कहिले कहिले पातकुच शब्दहरू निस्किन्छ, तर पनि यो पनि परमेश्वरलाई कहिले कहिले हामी सुन्छौँ फल्नाले भनेको शब्द चाहिँ म कहिले बिर्सेको थिइनँ कि, कहिल्यै बिर्सेको छुइनँ, म बिर्सिँदिनँ भन्छ। तर यदि फल्नाले गाली गरेर नराम्रो भनेर त्यो मान्छे सुध्रेर राम्रो भयो भने चाहिँ त्यसले चाहिँ उसले चाहिँ माथिल्लो स्तरमा राख्नुपर्छ, हामीले नै राख्नुपर्ने हुन्छ। कहिले कहिले तपाईँ र मलाई नराम्रो शब्द बोल्छ र त्यसले गर्दा इर्ख्याउँछ र हामी केही कुरामा हामी सफल भयौँ भने चाहिँ फल्नाले मलाई नभनेको भए म सफल हुने थिइनँ है भन्ने कुरा चाहिँ पोजिटिभली लियो भने चाहिँ त्यसले चाहिँ क्षमा दिने भन्ने चाहिँ क्षमता चाहिँ दिन्छ। किनभने कसैले नराम्रो शब्द बोल्छ, मलाई फल्नाले यसो भनेको होइन, म जिन्दगी बिर्सिँदैन, नराम्रो शब्द सोच्ने, तर फल्नाले मलाई यस्तो भन्यो, मैले त्यो कारणले म आज यो अवस्थामा छु, म सफल भएको छु भने सफल भयौँ भने त्यसले चाहिँ के त हामी चाहिँ पोजिटिभली सोच्नुपर्ने हुन्छ। यदि कोही मान्छे गोठला गरिरहन्छ, अर्काको घरमा बसिरहन्छ, अनि त्यो घरमा कसैले के भनेन भने त्यो जिन्दगीभरि त्यो घरमा गोठला गरेरै बस्छ होइन। तर त्यो घरमा गोठला गरेको मान्छेले कसैले त्यो त यस्तो त्यस्तो भनेर त्यो घरबाट कसैले गलत्याएर निकालेको भएर ऊ सफल भयो भने त्यो फल्ना घरले मलाई यसो गरेको म गरेर देखाउँछु भनेर त गरेर चाहिँ ठुल्ठुलो पुगेपछि चाहिँ उसले के भन्छ भन्दा चाहिँ त्यो मलाई त्यहाँबाट म यसो गरेर निकालेको बिर्सेको छुइनँ। तर पोजिटिभली सोच्यो भने त्यो घरमा गलत अथवा के गरेर गाली गरेर ननिकालेको भए त्यो मान्छे त्यो गोठला गरेर बस्ने, तर ऊ अर्को ठाउँ गएर सफल भयो भने चाहिँ त्यहाँबाट ननिकालेको त त्यो त्यहीँ बस्थ्यो नि त। तर निस्केर गएपछि अर्को ठाउँमा गएर चाहिँ सफल हुनु भनेको हात कसको थियो भन्दाखेरि चाहिँ त्यो गाली गर्ने, त्यो निकाल्ने मान्छेकै हात हो वास्तवमा कुरा चाहिँ। त्यो नरसिंह भगवानमा त त्यो त जिन्दगीभरि त्यहीँ बस्यो है। हामी अस्ति युट्युबमा हेऱ्यौँ, के जाति अरे हराएको मान्छे भनेर 35 वर्ष कति वर्ष हराएको मान्छे भनेर 35 वर्षमा त्यो खोजेर ननिकालेको, त्यो नभेटेको भएदेखि त्यहाँ त्यत्तिकै बस्थ्यो। अनि निस्केको कारण उसको घर पनि बन्यो, सहयोग पनि आयो, सबै कुरा गर्यो। कसको कारणले गर्दाखेरि चाहिँ त्यो घरबेटीले त्यो 35 वर्षसम्म चाहिँ दास बनाएर राखेको कारणले अनि अन्तिममा एउटा मिडियाको कारणले उसले के गर्यो भन्दाखेरि चाहिँ धेरै कुरा पायो। त्यो उसले 35 वर्ष कमाएको त धेरै कुरा पाएको हामी पाउँछौँ होइन, तर उसले चाहिँ त्यो घरले मलाई यसो गर्यो भन्ने होइन, तर त्यो घरले त्यसो नगरेको भएदेखि चाहिँ उसको जीवनमा त्यो आउँदैन थियो, हाम्रो जीवनमा पनि। अनि पुनः भरोसा तिनमा चाहिँ पुनः भरोसा चाहिँ हामीले राख्नुपर्ने रहेछ भन्ने कुरा हामी थाहा पायौँ। अनि चौथोमा चाहिँ प्रतिज्ञाको पक्का अनि प्रतिज्ञा जे गर्छौँ परमेश्वरसँग त्यो चाहिँ गर्नुपर्ने रहेछ है भन्ने कुरा पनि पाउँछ, हामीले गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ। अनि पाँचमा चाहिँ हामी प्रतिज्ञाको कुराहरू पक्का गऱ्यौँ भने चाहिँ पूर्ण परमेश्वर चाहिँ अझै हामी धेरै दिनुहुनेछ।